आमाको सपना पुरा गर्न विदेशिएको भनेर हालेको छ। अनि बाबुआमाको मतलबै छैन, ख्यालै छैन, इज्जतै छैन भने त्यो बाबुआमाको इज्जतै छैन, त्यो स्ट्याटस हालेर चाहिँ के फाइदा छ र?
पाइए, तर त्यो अहिलेको टपिक होइन। अहिले यी दुईटा चेलीहरूको झगडा चाहिँ बरु केही गरी मिलाइदिउँ न यार डक्टर।
यिनीहरूको चाहिँ कसरी हुन्छ सर्ट आउट गरिदिउँ यो बाहिर त्यो कुराहरू त्यहाँ समस्या सबैको हुन्छ होइन, अस्ट्रेलियातिर नै होला, अमेरिकातिर नै होला होइन।
किन अनि किन यो कुरा अथोरिटीमा गयो भने चाहिँ अलिकति सबैलाई समस्या पर्छ भोलि गएर।
तर
ल अहिले
अरू
अनि
पूजाले त नराम्रो किसिमले गरिन होला, यो नियम चेन्ज गर्यो भने।
यहाँ अरूले बोलेर भन्दा नि यी दुइटै आफै बोलेर सर्ट आउट गर्नुपर्छ क्या प्रब्लम
हजुर।
अब यिनीहरूलाई दुईजनालाई यिनीहरूको लाइभ गर्ने हो कि अब कुनैको लाइभमा गएर पूजा दिदीसँग कुरा गरौँ होइन, पूजाको कन्ट्याक्ट नम्बर छ
चाहिँ।
ए होइन, यस्तो छ अब यहाँ कुरा चाहिँ यो छ रमेश सर, यो चाहिँ अनि यो चाहिँ पख्नु म यहाँ भन्छु, मैले भनेपछि यो पख्नु रमेश सर, ब्याटल गर्ल पूजाको लाइफमा नजाने रे, पूजाजी पनि उहाँहरूको एउटा चाहिँ नि इगो, अब झगडा परिसक्यो, म तेरोमा किन जाने, तपाईँरोमा किन जाने, हो त्यही भने मैले अहिले ल ल ल यता सुन, होइन कुरा गर्नै पर्छ अहिले तपाईँले यहाँबाट हुटुटु ग्याङ पूजा दिदीलाई सेयर गरेर यहाँ बोलाऊ, म छु भन्नु हुटुटु।
भने मलाई दिनु, म एकचोटि कुरा गर्छु होइन, पूजा दिदीसँग कुरा गर्छु। अब कहाँ कता माफी माग्दा हुन्छ भने माफी मागौँ होइन। एकछिन एकछिन, मेरोमा आयो भएको नि त दुवैजना। मेरोमा आयो भने बहिनी ब्याटल गर्ल बहिनी जहिले पनि आइहाल्छ, पूजा दिदीसँग कुरा गरौँ होइन, म पूजा दिदीसँग कुरा गर्छु। ल आएर दिदी, ल प्लिज बोलाउनु त, तपाईँहरू हुटुटे ग्याङ हुनुहुन्छ भने बोलाउनु त। मलाई पूजा दिदी पनि ठिकै लाग्छ, ब्याटल गर्ल पनि ठिकै लाग्छ होइन।
म अहिले निस्किन्छु,
यिनीहरू
ल फेरि निस्किन्छु भन्नुहुन्छ उहाँलाई।
म पछि कुरा गर्छु कि दाइ हजुरलाई है दाइ।
मसँग
कस्तो अब पूजा दिदी यहाँ आउँछु भनेर बानी, अब यहाँ आउँछु भनिसक्नु भएको छ पूजा दिदी भने मिलाइदिउँ न त रमेशजीको ब्रोडमा कुरो,
हजुर, हजुरसँग अहिले पछि कुरा गर्छु।
बहिनी तिमीलाई प्रब्लम छ कि छैन यसबाट, यो लाइभबाट अहिले यो कुरालाई छिनोफानो गर्नको लागि तिमी ओके छौ कि छैनौ भन त।
आउँछु भनिसक्नु भएको। यो अहिले यहीँ सकिन्छ कि यो कुरा?
म हजुरसँग इनबक्समा कुरा गर्छु कि दादा है।
ब्याटल गर्ल मिल्ने कुरा गर के केही हुन्न अब।
तिमी मसँग फेसबुकै छ भने मलाई फेसबुकमा मेसेज गर न। यसो गर त, मलाई एकचोटि मेसेज उसमा कल गर त, के अरे मेसेन्जरमा कल गर त,
ल है त, रोक्नुहोस्।
अहिले तुरुन्तै कल गर, म पिक गर्छु कल, अनि त्यहाँबाट सर्ट आउट गरौँ न, यहीँबाट भइहाल्यो नि।
होइन, म तपाईँलाई पछि उ गर्छु कि।
म किन अहिले आउनुहुन्छ पूजाजी? अहिले सक्दिउँ के कुरा, मैले यता फोन गर्छु, तपाईँ रमेशजीसँग जे भन्नु छ भन्नु, अनि यता पूजाजी आउनुहुन्छ उहाँको
ल मलाई फोन गर त नानी, उसले मलाई फोन गर्यो नि म पज हुन्छ है एकछिन, ल कुरा गरौँ, के कुरा रहेछ क्लियर कुरा गरौँ।
पूजाजी उहाँले त लाइभमै बोलाउनु भएको थियो, उहाँले त लाइभमै बोलाएर ल मिलाम बहिनी भन्नुभएको छ।
अनि
तर बहिनीहरूलाई चाहिँ के भन्दा कानुनीमा रूपमा उनी रङ छिन्, उनलाई हल्का यसो दबाब दियो भने चाहिँ अलिकति दबाब दिइराख्नलाई चाहिँ लामै टाइम लाग्छ भन्ने भयो। अब त्यो चाहिँ अब कसरी गर्ने, अब कि चाहिँ हामी रङ हो, अब पूजालाई समातेर थुनाउनु पर्ने भने उहाँको एड्रेसैलाई कुरेको हो, यत्रो सबै फिसिङ उहाँको एड्रेस पाउनलाई गरेको हो भने
होइन, एड्रेस पाउनको लागि त ठुलो कुरै भएन नि, उसले पहिला कहाँ काम गर्छ त्यहाँनिरबाट पनि त पाउन सकिन्छ, अनि त्यहाँबाट गएर तपाईँको कहाँ कलेज जोइन गरेर त्यहाँबाट पनि पाउन सकिन्छ नि।
यो मिल्नेतिर लागौँ सर, त्यो मिल्नेतिर लागौँ, एड्रेस पाएर पनि।
यस्तो छ क्या जापानको, फेरि जापानको नियम कानुन पनि फेरि लास्टै यो चुत्या, यो भगवान्ले भन्दा अरूले बुझ्न सक्दैन है। मान्छे मार्छ जापानिजले, के अरे उल्टै मऱ्यो भनेर के अरे फैसला गरिदिन्छ, यी पागलहरू हो जापानिजहरू। अनि यस्ता यो साइबर केस, यो बुलिङ केसहरूमा चाहिँ फेरि बुढाबुढीको केस झगडा पऱ्यो भने बुढा 5 कोस टाढा हुन्छ, फोनबाट वार्ता गराउँछ, चुतियाहरू हुन्छ यो जापानिजहरू सँगै राखेर।
यहाँ पनि त्यही हो क्या, यहाँ पनि त्यही हो क्या, जुन तपाईँको त्यो लागु हुन्छ रुल यहाँ पनि त्यही लागु हो। जस्तै अब तपाईँको यहाँ एक डेढ वर्ष अगाडि चाहिँ के भयो भने ट्राफिक लाइटमा चाहिँ तपाईँको कटिङ क्रममा चाहिँ अब येलो लाइट पुगेपछि फुत्त छिरा कटेको, बुढीलाई फुत्त तानेको होइन, पछाडिबाट मान्छे पुलिस रहेछ देख्यो, उसले सिभिल ड्रेसमा रहेछ, अनि तान्यो, बुढाबुढी लिएर गइदियो, बुढालाई लिएर गइदियो, बिचरा त्यति तानेको भरमा तपाईँको 3-4 महिना बाहिर बस्नु पर्यो बुढाबुढी।
होइन, सिस्टर चाहिँ आउन रेडी हुनुहुन्छ है, मसँग मेसेज आइसक्यो, पूजा सिस्टर आउन रेडी हुनुहुन्छ, मेसेज आइसक्यो।
होइन यस्तो हो, अब ब्याटल पनि गइहाल्यो। खासमा यो कुरा चाहिँ म अलिकति सर्ट आउट गरिदिइहाल्छु यहाँको मैले बुझेको अनुसारले। यहाँनिर एकजनाले के अरे चाहिने भन्दा बेसी जुन कुराहरूलाई चाहिँ बिजनेस बनाउनलाई चाहिँ यो आइडी खोल्ने, त्यहाँपछि यो धेरै जिमेल बनाउने, त्यहाँपछि यो कामहरू गर्न चाहिँ के अरे जापानले पनि रोक लगाएको छ है। यो के अरे त्यत्तिकै भनौँ न, हामीले कसैले नबोलेर, मैले त यो कुराहरूमा आफ्नै दिदीबहिनीहरू चेलीबेटीहरूलाई गाह्रो हुन्छ भनेर नबोले मात्रै हो। यो कुरामा चाहिँ फेरि के अरे यो कुरामा चाहिँ खासमा चाहिँ के अरे उसको पनि अलिकति के अरे टुटफुट छ होइन। अब यो सबै कुराहरू भित्रभित्र गर्नुपर्ने कुराहरू सबै बाहिर कुराहरू सुनाउँदाखेरि कुनै कुराहरू पछि आफैलाई असर पर्न सक्ने कुराहरू पनि गर्नुभएको छ है। अब यो कुराहरूलाई चाहिँ आफू आफू भित्रभित्र गर्ने हो क्या, त्यो भित्रभित्र गर्ने कतिले गरिरहेछन् सबै कुराहरू लिगलमै।
होइन, कानुनी अनि यस्तो के तपाईँको साइडले एकछिन पख्न, ए पाण्डे सालो केटो एकछिन पख्न, कस्तो सालो केटो
नमस्कार है, नमस्कार सबैलाई, माया छ माया। पहना पख, यता स्टोनी यता सुन, यो केसको बारेमा ऐनेदेखि तल बसेर हिँडेको छु म त, मामा घर गएको मान्छे पनि हो यहाँकोबाट।
होइन यता होइन डक्टर ब्रो तपाईँको ल ल भन त।
सुन्नु सुन्नु, म भन्छु, कसैले कसैको खुट्टा तानेर नडराए हुन्छ, कसैले कसैलाई नधम्काए हुन्छ, स्पष्टीकरण मैले दिन्छु यहाँको बारे के हुन्छ कस्तो हुन्छ भनेर है।
ल भन्नु त,
मैले यहाँको यत्रो प्रमाणपत्र जस्तै पाएको मान्छे हो म होइन, कसैले कसैले यदि जापानी नागरिकको कसैको चरित्र हत्या गरेको छ, केही गरेको छ भनेपछि बल्ल
जेल गएर।
यिनले त पख तिम्रो समरी दिन्छु, पख पाण्डे तिम्रो यिनले चाहिँ मगाएर पख न पाण्डे तिम्रो ब्याकग्राउन्ड दिन्छु कि उसको ब्याकग्राउन्डै दिँदैन दिँदैन यार।
यहाँको केसबारे कसैले पनि आफ्नो उसमा केस ल्याउँछ। होइन भने जति आएर जति उफ्रे पनि जति जे गरे पनि कुवाको भ्याउ त कुवाको कुवामै हो। न
ऊ चाहिँ जापानमै बस्छन् रमेश सर। उनले चाहिँ जेठी हुँदा हुँदै जेठीको फ्यामिलीसँग स्वीकृति लिएर कान्छी बिहा गरेका, पछि कान्छीको फ्यामिली छोडेपछि कान्छीको
ए तिमी नगर त अहिले चोरमुनी डाम्न, तिमी नगर अहिले एकछिन यहाँ सुन क्या, यसको केसको बारे भन्छु म, तिमी चुतिया चुप्प लाउ त, यहाँ धेरै नगर, यताउता जति जे भने पनि सुन, मैले भन्छु न ब्याटल गर्लले हाम्रो उसलाई पूजालाई केही गर्न सक्छन्, न पूजाले ब्याटल गर्ललाई केही गर्न सक्छन् है।
ल ल ल,
कसैले कसैको यहाँ खुट्टा तानेर तैँ छाड मै छाड भने के होइन, एउटा कमाउने खाने बाटो गरिराखेका नि थिए, अझ पनि गरिराखेका छन्। मैले सिधै भन्छु त्यही नै हो, टिकटक बनाएछन्, उ गरेछन्, भ्युज गयो, 2 रुपियाँ आउँछ खान्छन्, फेसबुक मोनिटाइज भए।
ए तपाईँलाई मैले तपाईँको भोइसले मैले अकाउन्टबाट होइन तपाईँको भोइसले चिने चिन्न चाहिँ त्यो कता कता के के भएको एउटा तपाईँको नि जापानमा एकदमै काण्ड भएको थियो बुढीको केसमा
मै नै हो, मै पनि ऊ भएर
यो जमानाको
यस्तो।
मैले भने हो, म पनि यहाँको केस सम्बन्धी पुलिसमा मैले राम्रै प्रमाण पाएको कि यो, किनकि यहाँको देशको कुनै नागरिकको चरित्र हत्या गरेछ केही गरेछ भने बल्ल केस लाउँछ, नभए हामी गाइजेनको आफै गाइजेन मिलाएर भन्छ, बोलाएर साइन गराइन्छ, छोडिदिन्छ क्या, केही मतलबै छैन।
यही हो।
किनकि पूजाले ब्याटल गर्लको फोटो ल्याएर हालेर टाँगेको छैन, ब्याटल गर्लले नि पूजाको फोटो ल्याएर हालेर टाँगेको छैन, त्यही हुनाले केस कसैको केही पनि लाउँदैन। या सम्बन्धित पीडित मान्छे अब जो छ नेपाल छन्, यहाँ कोही पनि छैन भनेपछि जति उफ्रे पनि केही हुन्न क्या।
पीडित ल्याउन पर्यो, जापानमा पीडित ल्याउन पर्यो कानुनी लागि।
अस्ति यस्तो भयो क्या, एउटा भाइलाई जापानिज केटी आफ्नै गर्लफ्रेन्डले चक्कु हानेर मारिदियो हेर्नु है।
नभए भने यो अरू कन्टेन्टमा नजाम्न के ब्रो यार। यो ब्रो चाहिँ जहिले
छोडिदिनु क्या, यो हुने केही होइन क्या यो जापानमा।
होइन, यसकै कुरा गरौँ न यार रमेश
ओए त
यहाँ सुन्नु न स्टोरी सर,
ब्रो यार, टपिकमा कुरा गरौँ न यार।
थोप्ला ओए हिस्टोरी त थोप्ला, बढी वक्तव्य नगर, मेरो केसको कुरा होइन यो।
यहाँ सुन्नु स्टोरी सर के यस्तो हो क्या जापानको, तपाईँहरूलाई जापानको कुराहरू थाहा छैन।
यता सुन क्या, यो जति जे भने पनि यता सुन, मैले किनकि पीडित मान्छे कोही आउँछ भने यदि हो पूजा सिस्टर गुनेगार हो कसैको त्यस्तो खास भने प्रुफ ल्याएर आउनु ल, ब्याटल गर्लको सबैले सबुत दिन्छ, साथ दिन्छ के।
ल यहाँ प्रमाण मलाई दिए पनि हुन्छ, ब्याटल गर्ललाई दिए पनि हुन्छ, अथवा एबिसिडी यहाँ हुँदा जसलाई दिए पनि हुन्छ, यदि तपाईँहरू पीडित हुनुहुन्छ भने।
यदि होइन भने त केही गरेको छैन भने त उफ्रेर दुईटा हाम्रो त दुइटै
रमेशजी,
हजुर।
चेलीबेटी हो, भोलि यहाँ कसैको केही भयो भने
अहिले दुईजनै छैनन् हाम्रो, दुईजनै सेलिब्रेटी छैनन् अहिले, कोही पनि गरेन। हामी चाहिँ किन कुरा गरेको यहाँ?
होइन होइन भन्न खोजेको आफ्नो।